नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनैतिक क्रान्तिपछि मुलुकको ध्यान आर्थिक विकासमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। अहिले विश्व नै कोरोना भाइरसको संक्रमणले आक्रान्त छ। विश्वका अधिकांश देशले संक्रमण फैलिन नदिन उपयुक्त विधि मानिएको लकडाउन अपनाएका छन् र नेपालले पनि यही विधि अपनाएको छ। यस्तो बेला स्वाभाविक रूपमा विकास निर्माणका काम प्रभावित भएका छन्, तर संक्रमणको जोखिम फैलन नदिई विकास निर्माणका काम पनि सञ्चालन गर्ने सरकारले पछिल्लो समय निर्णय गरेको छ। आजको श्रृङ्खला यही विषयमा केन्द्रित हुनेछ। देशभर लकडाउनको घोषणासँगै निर्माण ठप्प भएका राष्ट्रिय गौरव लगायत ठूला पूर्वाधार आयोजना निर्माणलाई सुरक्षाको मापदण्ड अपनाएर सुचारू गर्ने सरकारको निर्णयपछि कतिपय आयोजनाको काम सुरु भएको छ। तोकिएको स्वास्थ्य मापदण्ड पूरा गर्ने, बाहिरबाट कामदार ल्याउन नपाउने, भित्रकाको स्वास्थ्य सुरक्षाको प्रत्याभूति हुनुपर्ने, स्थानीयसँग सम्पर्क गर्न नपाइने जस्ता शर्त पालना गरेर काम गर्न पाइनेछ।
अर्थतन्त्रलाई गतिशील राख्न आवश्यक सुरक्षा विधि सुनिश्चित गरी कतिपय मेगा प्रोजेक्टहरूको निर्माण जारी राखिएको छ। सरकारले कृषि कार्यलाई निरन्तरता दिने उपयुक्त उपायको खोजी गरेको छ र अवलम्बन गरिरहेको छ। म विश्वास दिलाउन चाहन्छु, सङ्कटको बेलामा पनि र सङ्कटपछि पनि सरकार तपाईहरूसँगै रहेर नेपालको आर्थिक विकासलाई गति दिन क्रियाशील हुनेछ।
भाइरसको संक्रमण फैलन नदिई विकास निर्माणका काम सुचारू गर्ने सरकारको प्रयास छ।
केही ठुला आयोजनाहरू खास गरी तामाकोशी, मेलम्ची लगायतका आयोजनाहरूमा काम गर्ने कामदारहरू ठुलो सङ्ख्यामा त्यहाँ हुनुहुन्छ। त्यहाँ बाहिरका कामदारहरूलाई प्रवेश गर्न नदिने र भित्रकै कामदारहरूलाई पनि सुरक्षाका सबै उपकरणहरू, उपायहरू अपनाएर त्यो कामलाई निरन्तरता दिने र अरू आयोजनाहरूले पनि त्यही आफ्नै भित्र रहेका, आफ्नै क्षेत्रभित्र रहेका कामदारलाई बाहिर नपठाइकन काम गराउन सक्छन् भने स्थानीय प्रशासनले त्यसलाई पनि सहजीकरण गरिदिने भन्ने पनि निर्णय भएको छ।
ठूला आयोजना सञ्चालन गर्न दिने सरकारको निर्णयले जलविद्युत, खानेपानी, पुल जस्ता आयोजनाको काम सुरु भएको छ।
अब विकास निर्माण कामहरू रोकिराखेको अवस्था र विशेष गरी पोइन्टमा हुने काम जस्तो पुलका कामहरू चाहिँ अब वर्षा लाग्ने बित्तिकै सानोतिनो बाढी आएपछि पनि अहिले लगाइराखेको टेकाहरू फर्माहरू बगाएर लैजाने हुनाले अहिले फर्म वर्क्सहरू लागेको, ढलान गर्न ठिक्क परेको पुलहरूमा चाहिँ अलिकति खुकुलो वातावरण बनाएर पर्याप्त सुरक्षाका उपायहरू अपनाउँदै हामीले चाहिँ ती कामहरू गर्न सक्यौँ भने राम्रो हुन्थ्यो। अन्यथा बर्खा लाग्ने बित्तिकै हामीले पुलका चाहिँ अहिले बनाइराखेको संरचना पनि बगाएर लैजाने स्थिति हुन्छ। त्यो चाहिँ हामीले सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग समन्वय गर्दै नेपाल सरकारले जुन राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाहरूको निर्माण कार्य आवश्यक होसियारीपूर्वक सञ्चालन गर्न जुन निर्णय गरेको छ त्यसको आधारमा काम गर्नको लागि हामीले सबै हाम्रा कार्यालयहरूलाई भनेका छौँ।
आउँदो असारमा सम्पन्न गर्ने गरी काम भइरहेको मेलम्ची खानेपानी आयोजनाको काम सञ्चालन भइरहेको छ। सरकारले काम थाल्न दिने निर्णय गरेपछि आवश्यक निर्माण सामग्री कार्यस्थलमा लगेर उपलब्ध कामदारलाई काममा लगाउन थालिएको छ।
मेलम्ची खानेपानी आयोजनाको काम चाहिँ अहिले यो लकडाउन भइसकेपछि जुन पहिलाको गतिमा काम निश्चय पनि भएको छैन, तर पहिला 300 चान्चुन कामदारहरू काममा लागेका थिए भने अहिले चाहिँ 80-90 जना जति कामदारहरू त्यो कन्फाइन्ड एरियाभित्र नै काम गरिरहेका छन्। अब अस्तिको निर्णयले नेपाल सरकारको र अस्ति त्यो उच्च स्तरीय समन्वय समितिको जुन निर्णय भयो त्यसले गर्दा अरूभन्दा पनि हामीलाई सिमेन्ट, बालुवा, गिट्टी, छड जस्ता निर्माण सामग्री चाहिँ विभिन्न ठाउँबाट निर्माण स्थलमा ल्याउन चाहिँ अलिकति सहज भएको छ। त्यसले गर्दा निर्माण सामग्रीहरू सिद्धिने स्थितिमा थियो। अब अहिले चाहिँ बिस्तारै हामी चाहिँ त्यहाँ चाहिँ फ्याक्ट्रीबाट सिमेन्ट चाहिँ फ्याक्ट्रीबाट र छडहरू पनि त्यस्तै अन्य विभिन्न सप्लायरहरूबाट चाहिँ साइटमा पुर्याउने व्यवस्था चाहिँ गरिरहेका छौँ। पहिलेको तुलनामा जम्मा 25-30% जति मात्रै काम गरिरहेको छ। नम्बरको हिसाबले 80-90 जना जति कार्यरत छन्। त्यो अम्बाथाममा चाहिँ कन्फाइन्ड एरिया, त्यहाँभित्र चाहिँ मान्छेहरू चाहिँ भित्र बाहिर गर्दैन, खालि त्यो निर्माण सामग्री ल्याउनु पर्यो अथवा खाद्यान्न चाहिँ ओसार्नु पर्यो भन्ने मात्रै हो। नभए त तिनीहरूको क्याम्प नै भित्र छ, त्यहाँ क्याम्पमै बस्नुहुन्छ उहाँहरू सबै। 90 जना जति नेपाली र 40-50 जना जति चाहिँ चाइनिजहरू चाहिँ त्यहाँ फिल्डमा काम गरिरहेका छन्। उहाँहरूलाई हामीले त्यो यसका जोखिमहरू, कोरोना भाइरसको सङ्क्रमण हुन सक्ने सम्भावना के के गर्यो भने त्यसका जोखिमहरू बारे चाहिँ जानकारी पनि गराउँछौँ र सुरक्षाका अनेक उपायहरू पनि अवलम्बन गरिरहेका छौँ। त्यो अनुसार चाहिँ टनेलको हकमा असोजसम्म र सुरुङ बाँध हेडवर्क्स बाँधको हकमा पुससम्म काम सिद्ध्याउनु पर्ने थियो, तर त्यो काम चाहिँ अलिकति तीव्र रूपमै भइरहेको थियो, एकदम स्पिडमा भइरहेको थियो र त्योभन्दा अगाडि सिद्ध्याउने सम्पन्न गर्ने चाहिँ हामी पनि आशावादी थियौँ। त्यो कन्ट्र्याक्टर पनि त्यो हिसाबले चलिरहेको थियो, तर बिचमा यो भाइरसको कोभिडको कारणले अलिकति काममा चाहिँ रोकिएको छ। अब भने नि तीव्रता त्यो अनुसारको तीव्रता दिन पाइएको छैन, काममा गति भएको छैन, अलिकति चाहिँ काम चाहिँ अलि सुस्त गतिमा चाहिँ भएको छ अहिले।
नेपाल विद्युत प्राधिकरणका अनुसार हाल सरकारी तथा निजी क्षेत्रको प्रयासमा 2613 मेगावाटका 120 जलविद्युत आयोजना लगानी व्यवस्थापन भई निर्माणको विभिन्न चरणमा रहेका छन्। यस्तै 2869 मेगावाट बराबरको 137 आयोजना वित्तीय व्यवस्थापनको चरणमा रहेको छ। प्रसारण लाइनतर्फ करिब 4112 MVA क्षमताको 32 सब स्टेशन तथा प्रसारण लाइन निर्माणाधीन रहेका छन्। ती आयोजनामा हजारौं कामदार कार्यरत छन्। साथै ठूलो परिमाणमा निर्माण सामग्री तथा उपकरण प्रयोग भइरहेको छ। चैत 11 गते लकडाउन घोषणा भएपछि आयोजनामा अन्यल छाएको थियो। चैत 20 गते बसेको मन्त्री परिषदको बैठकले आयोजना सञ्चालनसँग सम्बन्धित अन्यलता सम्बोधन गर्ने प्रयास गरेको छ।
अब सडक विभाग अन्तर्गत सञ्चालित आयोजनाहरू चाहिँ यो लिनियर टाइपका भनौँ न, धेरै पर परसम्म छरिने खालका हुन्छन् धेरै सडकको काम, तर पुलको काम चाहिँ एकै ठाउँमा एउटा पोइन्टमा बसेर काम गर्न सकिने खालको हुन्छ। त्यसले गर्दाखेरि हामीले पुलको कामहरू जुन चाहिँ फर्माहरू लागेको छ अहिले मेसिनले नै कङ्क्रिट रेडी मिक्स गरेर गर्ने, धेरै मान्छे धेरै श्रमिकहरू इन्भल्भ नहुने, हुन नपर्ने खालको कामको लागि चाहिँ काम यथावत सञ्चालन गर्न पहल गरिरहेका छौँ। अनि निर्माण सामग्री पनि त्यहाँ भएको र लेबरहरू पनि क्लोज क्याम्पमा भएको, श्रमिकहरू पनि बन्द क्याम्पमा बसेको केही ठाउँमा चाहिँ हामीले काम गर्न सकेका छौँ। अब पसलबाट सामान लैजानुपर्ने या श्रमिकहरू ओसार पसार गरेर लाने काम चाहिँ अहिले हामीले नगर्न भनेका छौँ। काठमाडौँमा हामीले दुई तिनजना मात्रै श्रमिकहरू भएर हुने, धेरै दूरी राखेर काम गर्न सकिने यो सडक मार्किङको काम गरिरहेका छौँ। अब सडक निर्माणमा लामो लामो दूरीसम्म धेरै मान्छेहरू भिडभाड हुने काम चाहिँ हामीले नगर्न नै भनेका छौँ अहिले निर्माण व्यवसायीहरूलाई। तर मेसिन इन्टेन्सिभ काम भनौँ न, मेसिनबाट गर्न सक्ने थोरै मात्रै श्रमिकहरू भए हुने काम चाहिँ कतै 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 भएको छ, तैपनि धेरै ठाउँमा चाहिँ हामीले काम गर्न सकेको अवस्था छैन। सुरक्षाको लागि चाहिँ हामीले काम गर्ने सबैलाई मास्क र ग्लोभ युज गर्न दिएका छौँ। त्यसपछि उहाँहरूलाई सेनिटाइजर पनि हामीले उपलब्ध गराएका छौँ। अब घर गएपछि नुहाएर यो सेनिटाइजर प्रयोग गरेर मात्रै चाहिँ भित्र जानु होला भन्ने हामीले अवेरनेस गराएर कतै कतै काम गरेको अवस्था छ।
कोरोना महामारीको बिचमा पूर्वाधार निर्माणका कामहरू प्रभावित भएका छन्, यो सबैलाई थाहा छ। तथापि अहिले नेपाल सरकारले यस्तो विषम परिस्थितिको बिचमा पनि ठुला पूर्वाधार निर्माणहरू गर्ने, केही कामहरू गर्ने जुन निर्णय गरेको छ त्यो अत्यन्त राम्रो सकारात्मक छ। र आयोजनाको तर्फबाट भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजनामा पनि हामीले कति काम गर्न सकिन्छ त्यो प्रयासरत छौँ। तथापि यसमा केही इस्युजहरू अहिले आएका छन्। पहिलो कुरा के भयो भन्दा जुन यो निर्णय भयो अहिले चाहिँ राष्ट्रिय गौरवका तथा ठुला पूर्वाधारका आयोजनाहरूमा काम सञ्चालन गर्ने भन्ने निर्णय भयो। त्योभन्दा पहिला चाहिँ अर्को निर्णय भयो। पहिला चाहिँ यस्ता ठुला आयोजनाहरूका कामदारहरू जो फँसेका छन् उनीहरूलाई उद्धार गर्ने भन्ने निर्णय भयो। त्यसपछि हामीले चाहिँ निर्माण व्यवसायीको अनुरोधमा केही मान्छेहरूलाई त्यहाँबाट रेस्क्यु गऱ्यौँ। जिल्ला प्रशासन कार्यालयमा अनुरोध गरेर उहाँहरूलाई पास बनाएर उहाँहरूलाई केही कामदारहरूलाई घर जाने अवस्था बनायौँ। तथापि केही चाहिँ अझै पनि हामीले केही न्यूनतम कामहरू चाहिँ गर्नुपर्छ होला भनेर हामीले केही राखेका थियौँ। उहाँहरूले केही कामहरू गरिरहनु भएको अवस्था छ। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा, अलिकति यो महामारी अलि अरू अरू विपदभन्दा अलि फरक प्रकृतिको भएको, यो सरुवा रोग भएको कारण सर्न सक्ने भएकोले स्थानीय निकायहरू तथा स्थानीय सरोकारवालाहरूको पनि एकदमै ठुलो कन्सर्न छ, कतै यो आयोजनाको काम गरिरहँदाखेरि यो हामीलाई नै सर्छ कि भन्ने अवस्थाको भएकोले त्यसमा चाहिँ सकारात्मक रूपमा उहाँहरूबाट सकारात्मक सहयोग पाएको अवस्था छैन। यो वास्तवमा जेन्युन पनि हो। हाम्रै आयोजनाका साथीहरू पनि एकदम डराइरहेका छन्, कतै काम गर्न जाँदाखेरि यो रोग लागिहाल्छ कि भन्ने छ, जुन कुरा एकदम वास्तवमै अहिलेको अवस्थामा एकदम सत्य र सान्दर्भिक कुरा हो। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा चाहिँ यसरी काम गराइरहँदाखेरि केही कामहरू भइरहेका छन् र अब एक्सटर्नल मेटेरियलहरू जस्तै सिमेन्ट, रड, डिजेलको व्यवस्थापन गर्न चाहिँ हामीलाई चुनौती भएको छ। त्यसले गर्दा पनि केही काम अब धेरै एक्सपेडाइट गर्ने होइन, सामान्य केही अत्यावश्यक कामहरू चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले हामीले छलफल गरिरहेका छौँ। र अर्को कुरा चाहिँ के छ भने हामीले जसरी रेस्क्यु गरेका केही स्किल्ड मेन पावर प्लस केही मेन पावरहरूलाई पुनः साइटमा यदि पठाउन सक्ने हो भने केही 40-50 जना मान्छेहरूलाई पुनः चाहिँ वर्कमा रिज्युम गर्न सकियो भने केही काम गर्न सकिने अवस्था चाहिँ थियो। फेरि पनि यसलाई चाहिँ अहिले नेपाल सरकारको निर्णय अनुसार यसलाई अत्यन्त टाइट सेक्युरिटी प्लस एकदम हामीले हेल्थका कुराहरूलाई पनि विचार गरेर सावधानीहरू अपनाएर केही कामहरू गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भनेर छलफल गरिरहेका छौँ। र अन्त्यमा मैले के भन्छु भने यस्तो विपदको बेलामा पनि ठुला पूर्वाधारका कामहरू के कसरी गर्न पनि केही आयोजनाभित्र गर्ने कुराहरू गर्ने भन्ने जुन निर्णय छ त्यो अत्यन्त सकारात्मक छ र त्यसलाई आत्मसात गर्दै आयोजनाको तर्फबाट हामीले पनि हर सम्भव प्रयास गरेका छौँ।
कोरोना भाइरसको त्रास र यसको रोकथाम गर्न सरकारले मुलुकभर लकडाउन गरेपछि रोकिएको जलविद्युत आयोजना निर्माण सुरु हुन थालेको छ। यो सँगै सुरक्षित र सचेत रहेर निजी क्षेत्रले निर्माण गरिरहेका आयोजनाको काम पनि सुचारू गर्न सकिने सरकारको भनाइ छ। कोरोना त्रास बढ्दै गएपछि सरकारले लकडाउनको निर्णय गरेको थियो। सुरक्षित तरिकाले जो जहाँ छ त्यहीँ बस्न निर्देश गरेपछि जलविद्युत आयोजनाको काम रोकिएको थियो। यसबाट झण्डै 2800 मेगावाटका 115 भन्दा बढी आयोजना प्रभावित भएका थिए। निर्माण रोकिँदा प्रति मेगावाट दैनिक 10 लाख रुपियाँसम्मको व्ययभार परेको र यसबाट मासिक 2 अर्ब 80 करोड रुपियाँ नोक्सान हुने निजी क्षेत्रको आकलन थियो।
यसले देशको अर्थतन्त्रमा समेत ठूलो प्रभाव पार्ने भन्दै निजी क्षेत्रले काम गर्ने वातावरण बनाइदिन सरकारसँग निरन्तर अनुरोध गरेका थिए। जोखिम कम गरेर आयोजनाको काम सुचारू गर्न सकिने निर्णयसँगै कतिपय आयोजना सुरु भएका छन्।
हामी हाम्रो आयोजनामा लकडाउन गरेर हाम्रा आयोजनाका कामदार र कर्मचारीहरूलाई बाहिर जान नदिने र बाहिर अथवा गाउँका गाउँलेहरूलाई चाहिँ आयोजनाभित्र आउन नदिने अथवा बाहिर र भित्रका आवत जावतलाई चाहिँ कट अफ गरेर काटेर बाहिरका बाहिरै र भित्रका भित्रै रहेर काम गर्नका लागि खोलियोस्। र जसरी अहिले रासन पानीको लागि सरकारले सहजीकरण गरिदिन्छु भनेको छ, रासन पानी को सहजीकरण सँगसँगै डन्डी र सिमेन्टको पनि सहजीकरण गरिदिने हो भने हाम्रा आयोजनाहरू सञ्चालन हुन सक्थे। खुला समयमा जसरी 100% फुल फ्लेजमा काम गर्थे त्यही लेभलमा नभए पनि 50% 60%मा भए पनि कामहरू हुन सक्थ्यो भन्ने हाम्रो अनुरोध हो। त्यो अनुरोध अनुसार केन्द्रीय स्तरमा सङ्घको सरकारले निर्णय पनि गरेको हो। अहिले पनि हाम्रा कामदारहरू साइटमा काम गरिरहेका छन्, बसिरहेका छन्, खाइरहेका छन्। हामीसँग मेटेरियल छ। मेटेरियल भएका आयोजनाहरूले र लेबर कामदार भएका आयोजनाहरूले काम गर्न पाउनुपर्छ, काम गर्नुपर्छ। काम रोकेर कसैलाई पनि फाइदा भइरहेको छैन, न यो राज्यलाई घाटा लाउने काम भइरहेको छ। यो राज्यलाई घाटा लाउन हुँदैन।
तामाकोशी जलविद्युत आयोजना बस्तीभन्दा धेरै टाढा रहेको र बाहिरका मान्छे आउने जाने क्रम नरहेकोले काम सुरु भएको छ। लमजुङको दोर्दी खोलामा निर्माणाधीन जलविद्युत आयोजना पनि स्थानीय तहसँगको लिखित शर्तपछि सुरु भएको छ। दोर्दी गाउँपालिका र जलविद्युत आयोजना बीच आयोजना सञ्चालन सम्बन्धी आचार संहिता अनुसार लिखित शर्त भएपछि सुरु भएको हो। आयोजनाले अहिले काम थालेको जनाएको छ। जलविद्युत आयोजनाले लकडाउनको नियमलाई पूर्ण पालना गर्ने, बढीमा 15-15 जनाको समूहमा 3-3 मिटरको दूरीमा रहेर काम गर्नुपर्ने उल्लेख छ। लकडाउन अघि करिब 2200 कामदार कार्यरत रहेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना अहिले बन्द छ। रेल आयोजनामा मेसिनको काम, निर्माण व्यवसायी, कामदार र निर्माण सामग्री उपलब्ध नभएसम्म काम थाल्न कठिन हुने छ। कामदारलाई सुरक्षित राखी स्वास्थ्य मापदण्ड पूरा गरेर खाद्य र अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योग प्रतिष्ठान समेत सञ्चालन गर्न दिने भनिएको छ।
मुलुकभित्र खाद्य उत्पादन गर्ने उद्योगहरू र अति आवश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई त्यही उद्योगभित्र कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन दिने र अरू पनि उद्योगहरूले आफ्नै आवासीय रूपमा मजदुरहरू परिचालन गरेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन सक्नुहुन्छ भने आवागमनलाई बाहिर रोकेर उद्योगभित्रै सञ्चालन गर्न सक्ने स्थानीय प्रशासनले व्यवस्था गर्ने गरी त्यो पनि अघि बढाउनु उपयुक्त हुन्छ भन्ने पनि निर्णय गरिएको छ।
उद्योग कल कारखानामा मजदुरको व्यावसायिक सुरक्षा र स्वास्थ्य सम्बन्धी मापदण्ड अवलम्बन गर्नमा भने लापरवाही गर्नु हुँदैन। यसमा स्थानीय तहको समन्वय जरुरी छ। साथै स्वास्थ्य जाँच, बिरामी कामदारको उपचार र सम्बन्धित प्रदेशको कोरोना भाइरस टेस्ट गर्ने निकायसँग निरन्तर सम्पर्कमा रहनुपर्छ। संक्रमणको जोखिम न्यूनीकरण गरी आयोजनाका काम सञ्चालन गर्ने सरकारको निर्णयसँगै कतिपय आयोजनाहरू सञ्चालन हुन थालेका छन्। सरकारको यो कदम प्रशंसनीय छ, तर आयोजनामा कार्यरत मजदुरहरूको स्वास्थ्यमा भने सरोकारवालाले ध्यान दिनुपर्छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।